अब हामी आजको कार्यक्रम सुरु गर्न लागेका छौँ। सबैजना इन्जोय गरिदिनु होला।
अनि आजको हाम्रो यो कार्यक्रम सुरु गर्नभन्दा अघि चाहिँ हामी आजको यो दिनलाई प्रभुको हातमा समर्पण गर्नेछौँ। त्यसैले प्रार्थनाको लागि म हाम्रो प्रेयर ग्रुपको मिसेस पेट्रिसा थापाज्यूलाई यहाँ निम्ताउँदछु।
शक्तिमान पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, सर्वप्रथम हामी तपाईँलाई आजको यो सुन्दर समय र सुन्दर पवित्र दिनको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर बुबा, आज साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ। आज हाम्रो पल्ली यो दिवसको उपलक्ष्यमा परमेश्वर बुबा तपाईँले हामी प्रत्येकलाई आज एकजुट बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। र परमेश्वर हामी धन्यवादी छौँ तपाईँप्रति, किनकि हामीलाई आज तपाईँले असल र असल वेदर दिनुभएको छ परमेश्वर। र आजको दिनमा फेरि पनि जति पनि यहाँनिर कार्यक्रमहरू सुरु गर्न लाग्दा हामी प्रत्येक प्रत्येकलाई परमेश्वर यो मनोरञ्जनको माध्यमद्वारा तपाईँ हामी प्रत्येकको साथमा रहिदिनुहोस्। अनि हामी सबैलाई नै परमेश्वर बाबा आउने दिनहरूमा पनि यसरी नै हामी आत्मामा आज शक्तिशाली भएर हामी शरीरमा मानसिकमा सबै नै स्वस्थ भएर तपाईँकै महिमा हामी सधैँ गाउन सकौँ। यो छोटो बिन्ती माग्छु उनी ख्रीष्ट यीशुको नाउँमा, आमेन। महिमाको बिन्ती। पुत्र पवित्र आत्मालाई महिमा होस्, जसरी थालीमा थियो, अहिले छ, सधैँभरि हुनेछ, पुराना युगसम्म। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।
हामी हाम्रो बाबु सङ्घका जेनरल सेक्रेटरी मिस्टर जीवन जोसेफज्यूलाई यहाँ आएर केही शब्द राखिदिनु पर्ने अनुरोध गर्दछु।
आदरणीय बिशप स्टीभन लेप्चा, सिक्किम दार्जिलिङ धर्म प्रान्तका बिशप फादर जेरार्ड तथा इस्ट डिनरीका डिन तथा हाम्रा पल्लीका सहायक पल्ली पिता फादर फ्रान्सिस लेप्चा, होली क्रसका सिस्टर सुप्रियर तथा सिस्टरगण, Missionary of Charity Sister Superior तथा सिस्टरगण, होली क्रस तादङबाट आउनुभएका सिस्टरगण अनि हाम्रा पल्लीका आदरणीय मातापिता साथै दाजुभाइ दिदीबहिनी छोराछोरी साथै नानीहरू, आज हाम्रो पल्ली दिवसको पावन अवसरमा आज हामी मण्डलीका सबैजना मिलेर आज यहाँ केही कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यो कार्यक्रममा म विशेष धन्यवादी सहित हजुरहरू सबैजनालाई स्वागत तथा न्यानो अभिवादन जनाउन चाहन्छु। मुख्यतः हाम्रा सिक्किम दार्जिलिङ धर्म प्रान्तका माननीय बिशप स्वामीलाई न्यानो स्वागत जनाउँदै हजुरको यस उपस्थितिको निम्ति धन्यवाद अर्पण गर्दछु। हजुरको यस उपस्थितिले हाम्रो पल्ली दिवसमा अझ बढ्ता खुसियाली छाएको छ। स्वागत जनाउन चाहन्छु हाम्रा मण्डलीमा रहनुभएका आदरणीय होली क्रस तथा मिसनरी अफ च्यारिटीका सिस्टरगण अरू अनि विशेष गरी पल्ली विशेष दिवसको उपलक्ष्यमा आयोजित भजन प्रतियोगिताको निम्ति निर्णायकको भूमिका निभाउनुहुने हाम्रा होली क्रसका सिस्टरहरू सिस्टर क्याथरिन, सिस्टर मार्गरेट अनि सिस्टर अञ्जलिकालाई पनि स्वागत जनाउँदछौँ। स्वागत जनाउन चाहन्छु हाम्रा पल्ली पिता एवं नर्थ इस्ट डिनरीका डिन माननीय फादर जेरार्ड लेप्चा लगायत सहायक पल्ली पिता फादर फ्रान्सिस लेप्चा साथै यस कार्यक्रममा सहभागी हुन आउनुभएका हाम्रा सबै प्रिय अतिथिगण तथा पल्लीका हरेक सदस्यगणलाई हार्दिक स्वागत जनाउन चाहन्छु र हाम्रा सबैको तर्फबाट स्वागत जनाउँदै म हाम्रो पल्ली पिता फादर जेरार्ड लेप्चालाई हामी सबैको तर्फबाट प्रेमको चिन्ह स्वरूप बिशप स्वामीलाई खदामाला तथा पुष्पगुच्छा चढाई स्वागत जनाइदिन हुन विनम्र अनुरोध गर्दछु। अञ्जलिका, अन्त सिस्टर सेली होली क्रस सुप्रियरलाई खदा लगाई स्वागत जनाइदिन हुन होली चाइल्डका नानी समयलाई म यहाँ निम्त्याउँछु। र यो छोटो मेरो यो दुई शब्दहरू यहाँ राख्दै म यो माइक्रोफोन।
केही पनि भएको छैन।
होइन, भन न, तिमी एकदम निराश देखिन्छौ।
खै, मलाई आजकल एकदमै एक्लोपनाले सताइरहेको छ।
चिन्ता नगर, येशू नै हुनुहुन्छ हाम्रो असल साथी। जाउँ हिँड।
तिमीलाई थाहा छ?
ए।
सेन्ट अगस्टिनको एउटा कोट।
कुन चाहिँ कोट हो?
मानिन्छ नि, एकपल्ट तिमीले मजाले भजन गाएर प्रभुको स्तुति गर्यौ भने दोबार प्रार्थना गरेको बराबर मानिन्छ नि।
ए।
त्यसैले अब हामी हाम्रो भजन कम्पिटिसनपट्टि लाग्नेछौँ।
अब हामी आफ्नो भजन कम्पिटिसनपट्टि
एकछिन, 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 पर्ख न, म पनि त गीत गाउनु पर्यो नि।
के चाहिँ गीत गाउँछौ तिमी?
सुन न तिमी, सुन, सुन। मभन्दा
नगीत गाऊ, नगीत गाऊ, तिमी गीत गायो भने त प्रभु रिसाउनुहुन्छ, नगीत गाऊ हो।
माननीय बिशप स्वामी लगायत सिस्टर्सगण, विशेष हाम्रो तीनजना जजेस सिस्टरहरू, सिस्टर लातिका, सिस्टर मार्गरेट अनि सिस्टर अन्जेलिका, अनि यहाँ उपस्थित जतिजना पनि तपाईँहरू आजको पल्ली दिवसमा सहभागी हुन आउनुभएको छ, यो भजन प्रतियोगिताबारे एक दुई कुरा तपाईँहरूसँग राख्ने अनुमति माग्दछु। यो भजन कम्पिटिसनको पहिलो भाग हामीले बितेको हप्ता नै यहाँनिर सिधाएका छौँ, जसमा 12वटा बिइसीले भाग लिकन प्रथम चारलाई फाइनलमा यहाँ हामीले प्रतियोगिताको निम्ति निम्त्याएका छौँ। यो चारजना saint Blaise, saint Joseph, saint Michael अनि सेन्ट ट्रिजा हुनुहुन्छ। भजनको रुल, यो प्रतियोगिताको रुल अस्तिको हप्ता जस्तै साधारण छ। भजन मालाबाट मात्र भजन गाउनु पाइनेछ।
र पहिलो प्रतियोगी हुनुहुन्छ सेन्ट ट्रेजा बिइसी, दोस्रो प्रतियोगी हुनुहुन्छ सेन्ट ब्लेस बिइसी, तेस्रो प्रतियोगी हुनुहुन्छ सेन्ट माइकल बिइसी, अन्त चौथो प्रतियोगी हुनुहुन्छ हाम्रो सेन्ट जोसेफ एसइसी।
मत्ती 11को 28, जहाँ प्रभु भन्नुहुन्छ, "बोझले लादिएका अनि परिश्रमले थाकेका मकहाँ आऊ" भनी भजन गाएर तपाईँहरूको हृदय अनि मन जित्न सफल बनेका थियौँ। आज त्यही क्रमलाई हामी तपाईँहरू समक्षमा अघि राख्न चाहन्छौँ। बितेका हप्ता हामीले प्रभुको वचन सुन्यौँ भने यो हप्ता हामी सन्त ट्रिजा बिइसी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, प्रभुको चरणमा आओस् भनी, प्रभुको महिमा गाउनुहोस् भनी, प्रभुको प्रशंसा गर्नुहोस् भनी। हजुरहरूको अनुमति लिँदै हामी तपाईँहरू समक्षमा प्रस्तुत गर्न लागेको भजन आऊ प्रभुको चरणमा, नयाँ भजनमालाको पृष्ठ सङ्ख्या 7मा तपाईँहरूले पाउनुहुनेछ। म आशा गर्छु बितेको हप्ता जस्तै तपाईँहरूले यो पालि पनि हामीलाई धेरै माया अनि हाम्रो प्रस्तुतिलाई स्वीकार गरिदिनुहुनेछ भनेर। धन्यवाद।
सही जवाब।
हामी सन्त माइकल बीईसी हाम्रो भजन प्रस्तुत गर्न लागिरहेका छौँ। हाम्रो भजनको बोल छ सुन सुन सुन, भजनमाला पृष्ठ सङ्ख्या 40।
विशेष गरी जति पनि हाम्रा क्लास 10 का भाइ बहिनीहरू जो जतिजना पनि यसपालि राम्रो अङ्क लिएर पास हुनुभयो, उहाँहरू सबैलाई बधाई छ। जतिजना पास हुनु सक्नु भएन उहाँहरूलाई भन्छु, बल गर्नुहोस्। हाम्रो शरण भाइ कहाँ हुनुहुन्छ? बहिनी प्रशंसा बाकस। अनि निम्ताउन चाहन्छु क्लास थियो। सिस्टरलाई धन्यवाद। सिस्टरले उहाँले क्लास 12मा यो पटक 73% ल्याउनु भएको थियो। दुःखको समयमा हामीलाई अत्यन्त सहायता पुर्याउनु
चाइल्ड ग्रुपको नानी अन्त पुरा क्लासमा राम्रो हुनुहुन्थ्यो। अझैसम्म पनि उहाँले प्र्याक्टिस गर्दै रहेछ, साह्रै खुसी लाग्यो।
उहाँले चर्चमा रित्तिएको सिलिन्डरहरू चाहिँ जहिले पनि आफै दुःख गरेर भरिदिनुहुन्छ है। आइतबारै पछाडि आएर पहिलो मिसा सक्ने बित्तिकै नानीहरूलाई सर मार्कुस दर्लाङ। मिठो मिठो भोजन सधैँ उहाँहरूले नै तयार पार्छ। क्लास मान्छे, तर चर्चको निम्ति भने सधैँ अघि भने। यसै क्रममा यो पिटर लेप्चा दाजु।
लिस्ट बनाउनुको लागि मैले धेरै सोचेर यो वर्षको लागि मात्रै गरिएको होइन। हामी Thank you so much.
BEC भजन प्रतियोगितामा भाग लिनुहुनेहरू पछि अथवा कोअर्डिनेटरलाई पनि अघि आइदिने गर्दछु। जिजसका एनिमेटर कोअर्डिनेटर।
खासमा मैले भनेको थिएँ, जो जसले जुन जुन बीसीले गाउँदैन उनीहरूलाई बोलाएर यहाँ खदा लाउनु पर्यो भनेको थिएँ कि। Clap for them all. Saint Teresa, please come. Saint Teresa, go to first. Three cheers for Saint Joseph. Three cheers for Saint Joseph. Hip hip. Hip hip. Hip hip.
हजुर सबैलाई स्याबासी छ, धन्यवाद छ। जुन प्रकारको यो दोस्रो प्रोग्राम थियो, felicitation program for those who are working hard in the parish, त्यो रेकग्निसन दिने यो चाहिँ एउटा quality of the civilization भनौँ, त्यो चाहिँ म यो पल्लीमा पाएँ। एकअर्काले गरेको कुरामाथि प्रोत्साहन दिनु, रेकग्निसन दिनु, That is one of the best quality हो। अरूले के गर्यो, कसो गर्यो, त्यसलाई टिप्ने पल्ली चाहिँ यो पल्ली देखेँ। यहाँ सेल्फिसनेस भन्ने कुरा छैन रहेछ। सबैले खटिरहेको, तर फेरि खटेकोमा कसैले फेरि गिर्ते नजरले हेरेर रेकग्निसन पनि पुर्याएको, त्यो सबै माहौल for me it is a very, very a sign of joyful parish, आनन्दको पल्ली लाग्यो।